नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू? आज हामी चाहिँ एकजना साथीले मलाई टिकटकको चाहिँ कमेन्टमा सोध्नु भएको थियो कि यो रिच र अराइभ बिचको डिफ्रेन्स के छ सर भनेर सोध्नु भएको थियो। म गेटसहित राखेर बुझाउने प्रयास गर्छु है त। यो तिनैवटा भर्बले चाहिँ कहीँ पुग्नु भन्ने अर्थ दिन्छ हैन। It gives a sense of reaching somewhere, कहीँ पुग्नु भन्ने अर्थ दिन्छ। अब रिच प्रयोग गर्नुभयो भने तपाईँ प्रिपोजिसन प्रयोग गर्नुहुन्न। I reach home, you reach the market, होइन? I reach my destination, होइन? यसमा प्रिपोजिसन प्रयोग गर्न मिलेन, यसलाई लेखिहालौँ है, no preposition, no preposition, okay? Differences मात्र, अरू मिनिङ त एउटै हो, differences, this is the only difference, okay? No preposition. When you use reach, you don't use preposition to mean that कहीँ पुग्नु भन्ने अर्थमा चाहिँ अरूमा प्रयोग हुन सक्ने सम्भावना हुन्छ। तर अराइभ प्रयोग गर्नुहुन्छ भनेदेखि इन प्रयोग गर्न सक्नुहुन्छ, एट प्रयोग गर्नुहुन्छ। कुनै पोइन्टमा आइपुग्नुभयो भन्दा एट प्रयोग गर्नुहोस्। I have arrived at the station भन्नुहोस्। सिटीमा, देशमा, अब तपाईँको साथी अमेरिकामा पुगेर म देश आइपुगेँ भन्यो भने I have arrived in the USA, होइन? बुझ्यो? यसमा इन र एट प्रयोग हुने भयो, यसमा चाहिँ प्रिपोजिसन प्रयोग भएन, यसमा चाहिँ टु प्रयोग हुन्छ है। मिनिङ चाहिँ सबैको एउटै हो, हेर्नुहोस्, to. What time did it take you to get to the station? Station पुग्न कति बेर लाग्यो भनेर प्रश्न सोध्न सकियो। We got to the forest in a jiffy. In a jiffy भनेको तुरुन्त चाँडै है, अ जिफी यो चिज सिकाउन खोजेको त होइन, आइहाल्यो, जानिहाल्नुहोस् है। In a jiffy. Okay, अब यसलाई सारांशमा बताउँ है त। यो रिच, अराइभ र गेट सबै भर्बहरू चाहिँ कहीँ पुग्नु भन्ने अर्थमा प्रयोग गर्न सकिने भयो। रिच प्रयोग गर्नुहुन्छ भने तपाईँ प्रिपोजिसन प्रयोग गर्न पाउनु भएन। कहीँ पुग्ने भन्ने अर्थमा मात्रै, अरूमा त प्रयोग गर्ने ठाउँ हुनसक्छ, त्यसको रिसर्च हुनै जरुरी छ, तर कहीँ पुग्नु भन्ने अर्थमा प्रयोग गर्न पाउनु भएन। What time did you reach your home भन्न सक्नुभयो होइन, कति बजे घर पुग्नुभयो। अराइभ प्रयोग गर्नु भन्यो भने कहीँ आइपुग्नु भन्ने अर्थमा प्रयोग गर्न सक्नु, तर यसमा चाहिँ इन र एट प्रयोग गर्न सकिन्छ है। जस्तै I arrived at the bus park, म बस पार्क आइपुगेँ होइन। फाइनली गेट प्रयोग गर्दै हुन्छ भने तपाईँले के राख्नु पर्यो? टु राख्नु पर्यो। I got to the bus stop at 8:30, 8:30 बजे बस स्टप पुगेँ। I believe I am clear enough, right? If you like my video, please subscribe. Have a good time.